मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
Hello everyone, welcome back. आजको यो ट्युटोरियलमा म तपाईहरुलाई मेल मर्ज के हो र कसरी गर्ने यो देखाउन गइरहेको छु। So mail merge is basically एउटै लेटर अथवा एउटै एप्लिकेसन अथवा एउटै कुनै डिजाइनमा धेरै मान्छेलाई फरवर्ड गर्नको लागि, जस्तो कि हामीले चिठी पठाउनु पर्यो भने एउटा कर्पोरेट लेटर केही लेखिन्छ र त्यो 100वटा अफिसमा पठाउनु पर्यो भने 100वटा पेज बनाइराख्नु पर्दैन मेल मर्जको युज गरियो भने। जस्तो कि एउटा डकुमेन्टको फर्मेट रेडी गरौँ, नाम र ठेगाना लेख्ने ठाउँ अनि तलपट्टि केही राख्नु छ भने त्यो लेख्ने ठाउँ रेडी गरौँ। अनि त्यसपछि एउटा एप्लिकेसन रेडी भयो भने प्रिन्ट गर्ने बेलामा 100वटा छुट्टा छुट्टै नाम र छुट्टा छुट्टै एड्रेसमा 100वटा लेटर निस्किन्छ। त्यो गर्नको लागि पहिला हामी मेलिङमा जानु पर्यो। मेलिङमा गइसकेपछि स्टार्ट मेल मर्ज, तर यो गर्नुभन्दा अगाडि हामीसँग डाटाबेस हुनुपर्छ। डाटाबेसको लागि चाहिँ सिलेक्ट रिसिप्टेन्ट, रिसिप्टेन्ट भनेको न्यू लिस्ट, नयाँ लिस्ट बनाऊ। जस्तो कि अब मैले को कोलाई पठाउने हो,
Mister Chris, last name, IDK, company name, XYZ, corporation, USA.
यसरी लेखेर, जस्तो कि युएसए के के लेख्ने हो, के के नम्बर सम्बर छ भने यो लेखेर यसरी मैले आफ्नो डिटेल बनाएँ हो। अब यो पछि चेन्ज गर्नु मिल्छ, थप्नु मिल्छ। तपाईँको कम्पनीको एउटा मेलिङ लिस्ट अथवा कन्ट्याक्ट रेगुलर इमेल पठाइराख्ने, चिठी पठाइराख्ने तपाईँहरूको समूह ग्रुपमा धेरैजना मान्छे हुन्छ, उहाँहरूको यसरी डिटेल एउटा सानो डिटेल बनाइराख्नु। अनि यसलाई सेभ गरौँ। कम्पनी पिआरओएफएल, कम्पनी प्रोफाइल्स अथवा कम्पनी मेम्बर्स अथवा कम्पनीले लेटर को कोलाई पठाइरहेको छ फ्रिक्वेन्टली, त्यो लिस्ट एउटा बनाउँ अनि यसलाई सेभ गरौँ। सो अब चाहिँ टु सु केही नलेखौँ अहिले, जस्तो कि सब्जेक्ट ATTEND attend board meeting लेखेर अब यो हाम्रो एक पेजको एप्लिकेसन रेडी भयो। अब यो भइसकेपछि हामी के गरिन्छ, स्टार्ट मेल मर्ज लेटर है। अब हामीलाई यहाँनिर के राख्नु पर्यो, एड्रेस ब्लक, ग्रिटिङ अथवा के गरिन्छ हामी भन्दाखेरि कसरी राखिन्छ भन्दा माथि ग्रिटिङ लाइन राखौँ पहिला, डियर मिस्टर, कमाले छुट्याउने कि कमाले छुट्याउँ, dear mister to whom it may concern हैन, डियर सर म्याडम, यो भयो। ओके गरियो, त्यो ग्रिटिङ लाइन त्यहाँ आयो। अब नेक्स्ट लाइनमा एड्रेस राखौँ, अथवा एड्रेस तल राख्ने हो भने पनि तल राख्नु, कहाँ राख्नु मन लाग्छ त्यहाँ राख्नु। अब ग्रिटिङ लाइनमा चाहिँ to whom it may concern, okay यो भयो हैन। अब यो भइसकेपछि हामीले हेर्नु मिल्छ कस्तो देखिन्छ भनेर। डियर मिस्टर आइडिके, यो तलको एउटा ग्रिटिङ लाइन बढी भएछ। So what I'm gonna do is preview फालिदिएँ, यो ग्रिटिङ लाइन हटाइदिएँ है। प्रिभ्यू मिस्टर आइडिके, मिस्टर चु, यो यसरी भयो। अब यो प्रिभ्यू हटाइदिएँ, एक पान्ना छ तर यहाँ 5वटा कन्ट्याक्ट छ हामीसँग। अब यदि तपाईँसँग 100वटा मान्छेको लिस्ट छ भने यहाँ 100वटा आउँछ। अनि अब फिनिस मेल मर्ज यो गरिसकेपछि प्रिन्ट गरिदिनु भयो भने तपाईँको यदि प्रिन्टर कनेक्ट छ भने एकैचोटि 100वटा लेटर प्रिन्ट भएर निस्किन्छ। इमेल पठाउनुहुन्छ भने it's good, इमेलमा जान्छ। तर अब यसलाई हेरौँ है त, finish and mail merge, print document all, okay. Printer छैन, so it's not gonna print, but edit individual all, okay. अब के भयो, तपाईँको 5वटा पेज हेर्ने, मिस्टर आइडिके क्रिस यो एउटा लेटर भयो, र चाइना मिस्टर चुलाई त्यही लेटर हो, र एन्जेलिना जोली त्यही लेटर हो, र मिस्टर आशिष अर्याल त्यही लेटर हो। So this is how mail merge is done. यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यदि तपाईँहरूले रेगुलर जस्तो लेटरहरू पठाइराख्नुपर्छ भने इम्पोर्टेन्ट हुन्छ। त्यसैले I hope you guys learn how to do it. अब यो लेटर, इमेल, इन्भलप त्यो कसरी गर्ने त्यो just you play around, it's same envelope.
लेटर लेखेको जस्तै इन्भलप बनाइसकेपछि इन्भलपमा प्रिन्ट गर्नको लागि हो। So it's not that hard. You go and play around. के प्रब्लम पऱ्यो भने just comment down below. I will make video on that too. So thank you for watching, and don't forget to share, like and comment on my video, and please do subscribe. Please subscribe is the must, and thank you.